विष्णु गुरुर्देवो महेश्वरः। गुरुः साक्षात् परः ब्रह्म तस्मै श्री गुरवे नमः। हरि ओम। नमस्ते सम्पूर्ण श्रद्धेय श्रद्धालु भक्त सज्जन, लाइफ ओके टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरू, आज हामी अष्टावक्र गीता अन्तर्गत केही ज्ञानका कुराहरू यहाँहरूका माझ पस्किन गइरहेका छौँ। अष्टावक्र महाराजले जो सद्गुरु हुनुहुन्छ, उहाँले जनक महाराजलाई ज्ञान दिनुभएको छ। जनक महाराज पनि निरन्तर कसरी ज्ञान प्राप्त गर्न सकिन्छ, कसरी अझ भगवानको भक्तिलाई अभिवृद्धि गर्न सकिन्छ, कसरी भगवानलाई प्राप्त गर्न सकिन्छ, कसरी वैराग्यतामा पुग्न सकिन्छ भन्ने इच्छा लिएर सदैव गुरुदेवका चरणमा पर्दै गुरुबाट ज्ञान लिने गर्नुहुन्थ्यो। त सोही क्रममा जनक महाराजले अष्टावक्र गुरुलाई सोध्नुभयो, प्रभु कथम ज्ञानमवाप्नोति कथम मुक्तिर्भविष्यति वैराग्यं च कथम प्राप्यमेतत् ब्रूहि मम प्रभु। हे प्रभु, मलाई कसरी ज्ञान प्राप्त हुन सक्दछ? कथम ज्ञानमवाप्नोति कथम मुक्तिर्भविष्यति। त प्रभु, मैले कसरी मुक्ति प्राप्त गर्न सक्दछु? वैराग्यं च कथम प्राप्य, म कसरी वैराग्यमा प्राप्त हुन सक्दछु, यो मलाई बताइदिनुहोस् भनेर जब जनक महाराजले अष्टावक्र गुरुलाई भन्नुभयो, तब अष्टावक्र गुरुले भन्नुभयो, राजन ध्यान दिएर सुन्नुहोस्, जुन अत्यन्त गहन विषय रहेको छ। मुक्ति मिच्छामि चेत्तात विषयान विषवत् त्यज। राजन, जब यदि तपाईँ मुक्ति चाहनुहुन्छ भने यी सांसारिक विषयहरूलाई जसरी हामी विष मानेर, विषलाई नराम्रो चिज मानेर त्याग्दछौँ, त्यसै गरी सांसारिक विषयहरूलाई हामीले विष समान त्याग गर्नुपर्दछ। जुन यी विषयहरू हुन्, यी चिजलाई जसले सङ्ग्रह गर्दछ, विषय चिजहरूमा जो नजिक रहन्छ, उसको मुक्ति सम्भव छैन। यदि हामी साँच्चीकै मुक्ति चाहन्छौँ भने जुन विषयहरू हुन्, यी विषय भनेका जस्तो हामी सुन्दर घरको कल्पना गर्दछौँ, सपना देखिरहेका छौँ, सुन्दर गाडी, बङ्गला, यी सारा चिजहरू यी विषय चिजहरू हुन्। जब हामी यी चिजहरूमा लाग्दछौँ, उसको मुक्ति हुँदैन। त यदि हामी मुक्ति चाहन्छौँ भने यी सारा चिजहरूलाई त्याग्न सक्नुपर्दछ। क्षमार्जव दया तोषम सत्यम पीयूषवद् भज। त हामीले केलाई चाहिँ अँगाल्नु पर्यो भने राजन, क्षमा। जो व्यक्ति क्षमाशील छ, आर्जव, जो व्यक्ति कसैको डाहा गर्दैन, निष्कपटता छ उसमा, उसमा कुनै प्रकारको कपटता छैन। क्षमार्जव दयातोषम, जो सम्पूर्ण जीवमा, सम्पूर्ण प्राणीमा दया गर्दछ। जस्तो दयालाई हामीले उल्टो गर्यौँ भने याद हुन्छ, म जे हुँ अर्को पनि उही हो, मैले खानुपर्छ भने अर्कोले पनि खानुपर्छ, मैले लाउनु पर्दछ भने अर्कोले पनि लाउनु पर्दछ, मलाई न्याय चाहिन्छ भने अर्कोलाई पनि न्याय चाहिन्छ। यो भावना राख्नु पर्दछ। पहिलो सूत्र त क्षमा हो। हामीले सबैभन्दा ठुलो कुरा क्षमा दिन सक्नुपर्दछ, क्षमाको भाव राख्नु पर्दछ पहिलो कुरा। आर्जव भनेको कसैप्रति पनि कपट हुनु हुँदैन, निष्कपट बन्न सक्नु पर्दछ। क्षमार्जव, दया, सबैमा दया हुनुपर्दछ। तोसम भनेको भगवान कृपाबाट प्राप्त भएको जुन कुरा छ त्यसमा हामी प्रसन्न हुन सक्नुपर्दछ, सन्तोषी बन्नुपर्दछ। लाग्छ हामीलाई ठुल्ठुला महलहरू देख्दछौँ, हामीलाई कल्पना लाग्दछ म पनि त्यत्रै महल बनाउन पाए हुन्थ्यो। कसैले गाडी चढेर हिँडेको देख्छौँ, मैले पनि यस्तै गाडी चढ्न पाए हुन्थ्यो। त यी त विषय वस्तुहरू हुन्। त भगवान कृपाबाट हामीलाई जे प्राप्त भएको छ त्यसमा हामी प्रसन्न हुन सक्नुपर्दछ, सन्तोषम। अनि मूल सूत्र अर्को रहेको छ राजन, सत्यम, सत्यतामा रहनु पर्दछ। यी कुरालाई चाहिँ जसले अमृत मानेर ग्रहण गर्दछ भने उसको अवश्य पनि मुक्ति हुन्छ। ज्ञान वास्तविक यही हो। आज यो जगतमा दुई प्रकारका ज्ञानहरू छन्, एउटा आध्यात्मिक ज्ञान, अर्को भौतिक ज्ञान। भौतिक ज्ञानले त केवल हामीलाई संसार चलाइदिन्छ, जीविका चलाइदिन्छ। त यदि हामी साँच्चीकै संसार बुझ्न चाहन्छौँ भने म के हुँ, म यो जगतमा किन आएँ, मेरो परम लक्ष्य के हो, मैले गर्नुपर्ने कर्म के हो, यदि हामी यो जान्न चाहन्छौँ भने त्यसका लागि आध्यात्म ज्ञान चाहिन्छ। ज्ञानी उही हो जसले म जे हुँ अरू पनि उही हो भन्ने भावना राख्न सक्दछ। ज्ञानी उही हो जसले सबैमाथि दया गर्न सक्दछ। ज्ञानी उही हो जसले भगवत कृपाबाट प्राप्त भएको चिज सहस्र रूपमा स्वीकार्छ र त्यसमा ऊ प्रसन्न हुन सक्दछ। ज्ञानी उही हो जसले अरूलाई क्षमा दिन सक्दछ, उसमा कुनै निष्कपटता छैन। वास्तवमा ज्ञानी उही हो र जो व्यक्ति सत्यतामा रहन्छ उही नै वास्तविक ज्ञानी हो। जस्तो धर्मका चारवटा पाउहरू रहेका छन्, सत्य, दया, दान र पवित्रता। पहिलो नै सत्यता आउँदछ। यदि हजुर हामी साँच्चीकै धार्मिक बन्न चाहन्छौँ भने श्रद्धेय श्रद्धालु भक्त सज्जन, हामी सत्यतामा रहनु पर्दछ। पहिलो सूत्र भनेको सत्यता हो। धर्मका चार पाउ छन्, त्यसमा हामी धार्मिक छौँ कि छैनौँ भन्ने कुरा यसबाट थाहा हुन्छ। हामी सत्यतामा रहन सकेका छौँ कि छैनौँ, हामी सम्पूर्ण प्राणीमा दया गर्छौँ कि गर्दैनौँ, हामीले दान गरेका छौँ कि छैनौँ, अनि हामी पवित्र छौँ कि छैनौँ। पवित्रता भनेको शरीरको शुद्धिता हामी खुब गर्छौँ, स्नान गर्दछौँ, महँगा महँगा साबुन स्याम्पूहरू पनि लगाउँदछौँ शरीर शुद्धिका लागि, सफा गर्नका लागि। तर मनको शुद्धि हुनुपर्दछ। त्यो मनको शुद्धिका लागि भगवानको उपासना जरुरत हुन्छ, भगवानको भक्ति आवश्यकता पर्दछ। जस्तो शरीरको शुद्धि स्नानले हुन्छ, धनको शुद्धि दानले हुन्छ भने मनको शुद्धि ध्यानले हुन्छ, भगवानको भक्तिद्वारा नै हुन्छ। त यहाँ अष्टावक्र गुरु भन्नुहुन्छ जनक महाराजलाई, राजन, यदि हामीले यी सूत्रहरूलाई जीवनमा प्रयोग गर्यौँ भनेदेखि अवश्य पनि जीवन मुक्त हुन सक्दछौँ। आज सबैजना भन्नुहुन्छ मुक्ति हुन पाए हुन्थ्यो, मुक्ति हुन पाए हुन्थ्यो, मैले यो मुक्तिका लागि गरे भन्छ। त मुक्ति कसरी होइन्छ त? यी कुराहरूलाई हामीले त्याग्न सक्यौँ कि सकेनौँ? विषयका चिजहरूलाई त्याग्न सक्यौँ कि सकेनौँ? सबै प्राणीमाथि हामी दया गर्न सकिरहेका छौँ कि छैनौँ? अरूलाई हामी क्षमा गर्न सक्छौँ सक्दैनौँ? हामी सत्यतामा छौँ कि छैनौँ? प्रमुख कुरा यो हुन जान्छ। त्यो कारणले गर्दा हामी जब यी सूत्रहरूलाई जीवनमा उतार्दछौँ भने अवश्य पनि जीवनमुक्त हुन सक्दछौँ भनेर महाराज जनकलाई गुरु अष्टावक्रले बताउनु भएको यो ज्ञान हामीले पनि सम्पूर्ण हाम्रो टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई केही ज्ञानहरू पस्किने जमर्को गरेका छौँ। हरिओम।